हेलो गाइस, आज चाहिँ हामी यहाँ अस्तिको पानीले गर्दाखेरि एकदम धान खत्तमै भएछ गाइस। यहाँ लिन आएका छौँ। धान यस्तो हालत छ, चिसो अहिले अलिकति बाँधेको छ, अझ चाहिँ बाँधेकै छैन, भर्खर बाँध्दैछ। यहाँ हामी बिटो बाँध्दै लान लाग्छौँ गाइस। यहाँ ड्याडी आउँदै हुनुहुन्छ, यहाँ अरू चाहिँ लगाइसक्यो गाइस। अब
गाइस यस्तै हो फर्स्ट लास्ट बुढोको बोकाइ भनेको।
यस्तै यस्तै छ। यहाँ धान बोक्न लाग्छ गाइस, हेर्नु नाम्लोमा टक्क बोकेर लाने गाइस। अहिले देखाउँछु तपाईँहरूलाई।
ल बुढो ल,
अन मात्रै गर्नु
बुढोको बोकाइ गाइस बाबे
ल, माथि राख्नु न,
हेर यस्तै नि पारा हुन्छ, नाम लामो भयो क्या।
झर्दैन नि। ल माथि
बुढोको बोकाइ यस्तो छ गाइस।
माथि माथि राखिदिनु।
माथि राखिदिनु।
मै बोक्छु।
हेलो गाइस, अलिक खुट्टामा जुत्ता लाउने मान्छे धान बोक्ने पनि हुन्छ। यस्तो पारा बुढोको। यता फर्किदिनु बुढो, बुढो फर्किनु सकेको भए
Hello hello guys, hello hello, म यहाँ छु।
अनुहार पनि कता हो।
हामी चाहिँ आजदेखि सुरु भयो यहाँ धान बोक्न।
आजदेखि सुरु भएको फर्स्ट यसपालिको धान फर्स्ट पनि यही होला, लास्ट पनि यही होला बुढोको धान बोकाइ। त्यही भएर एकै खेपमा 3 बोझा बोक्नु भएको छ। अहिले कता पुग्ने हुने हो, आलुमुनि पुग्ने हो कि।
आँखै देखाएको छैन। यहाँ बाइकमा बोक्ने भनेर आएको मान्छेलाई
यसपालिको धान बोकाइ हाम्रो चाहिँ यस्तो छ। मुसेर सब फरिसक्यो तपाईँको सबै कति प्रायको हामी चाहिँ धानै ल्याइसक्यो, भित्राइसकेको छैन। यसपालिको हाम्रो धान बोकाइ त्यस्तो भइरहेछ। खुट्टामा जुत्ता टक्क लाएर नि नाम्लो टक्क लाएर थाप्लोमा बिट्टा टक्क लाएर हेर्नु गाइस हो बुढोको। अब अगाडिबाट खिचौँ भने म पछाडि पछाडि छु, त्यही भएर पछाडिबाट खिचेको। म पनि भारी बोक्दैछु गाई चाहिँ। मेरो चाहिँ पाडा यस्तो, अनि म चाहिँ दुई बिटा मात्रै बोकेको, अलिक गाह्रो भएर। हाम्रो पाडा यस्तै छ, के गर्नु। हौ त्यो ल बोकाइ उठाइदिनु बाबु। हौ त्यो एक बोझा चाहिँ सघाउने भनेर हो कि। ल त्यो त मैले गाना गाएको बाबु, खुट्टामा जुत्ता टक्क लाएर थाप्लोमा नाम्लो टक्क लाएर भनेको।
ए अहिले त हुल्लुमुल्लु भएको छ।
यस्तै छ गाउँले जिन्दगी गाउँघरको। यता तोरी खरेको रे, तोरी के हो कागती छैन। यता तोरी अलिअलि हाम्रो चाहिँ, त्यो पनि यो बाटोमा गोरु हिँडाएर यता त पुरै लरीबरी केही छैन। यस्तो नै गर्नुहुन्छ मान्छेहरूले। यो धान उतापट्टि है, उतापट्टि, उता हाइब्रिडपट्टि।
यहीँ कुण्डेमा होइन। हाम्रो जिन्दगी चलिरहेछ। धान चाहिँ ल्याएर यहाँ थुतारेको। धान बोक्ने मान्छेको पारो।
ले धान चाहिँ यहाँ ल्याएर छौँ गाइस अहिले।
ल।
ल।
सक्यो।